श्री गणेशाय नमः। रिद्धि सिद्धि सहिताय गुरु गणपतये नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणा। सर्वाङ्गे हरिचन्दनं सुललिता कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। अस्ति स्वस्तरुणीकराग्रविगलात् कल्पप्रसूनाप्लुतां वस्तु प्रस्तुत वेणु नादलहरी निर्वाण निर्व्याकुलम्। स्रष्टा स्रस्तनिबद्धनी विविरसात् गोपी सहस्रावृता हस्तन्यस्तनतापवर्गमखिलो द्वारां किशोरा कृतिः। जय जय राधारमण हरि बोल, जय जय राधारमण हरि बोल, जय जय राधारमण हरि बोल। राधारमण जय जय राधारमण जय जय राधारमण हरि बोल, जय जय राधारमण हरि बोल। जय जय राधारमण जय जय राधारमण जय जय राधारमण हरि बोल, जय जय राधारमण हरि बोल। राधारमण लाल की जय। शुकदेव स्वामीले राजा परीक्षितलाई आज्ञा हो, राजन बडो कृपा गरेर भगवानका समीपमा ब्रजबामाहरूले बिलौन गए, दुखी भए, किनभने भगवान हजुरका चरणारविन्दमा बडा बडा मुमुक्षु जनहरूले आश्रय लिन कोसिस गर्दछन्। भक्तवृन्दहरू बारम्बार अब अर्पण गर्दछु जीवनको सब भार प्रभुको पाउमा, या जित होस् या हार होस् या निश्चय सुम्पे पाउमा अर्पण गर्दछु जीवनको सब भार प्रभुको पाउमा। यसरी भगवानका चरणारविन्दमा अर्पण बुद्धि गर्दछन्, आश्रय लिन्छन्। भगवान यतिराजहरूले बारम्बार योगीन्द्र महामुनि जनहरू मुमुक्षु महापुरुषहरूले हृदय कमलमा केवल हजुरका लागि नै सजाएर राखेका हुन्छन्, खालि निर्माल्य बनाएर राखेका हुन्छन् छातीलाई, र त्यहाँ केवल शक्ति स्वरूपिणी आध्या शक्ति राधा सहित नारायण लक्ष्मी नारायण प्रभुलाई विराजमान गराउँदछन्। र आनन्दले सर्वदा फकीरी की तरह नाम जप गर्दछन्। आनन्दले एकाकार भएर गल्ली गल्लीमा कृष्ण भजन गाउँदै हिँड्छन्, गुण गाउँदै हिँड्दछन्। किन भन्दाखेरिमा हजुरका गुण गाउनाले पाप नाश हुन्छन्, दुःख नाश हुन्छन्, जन्म मृत्युमा कमाएका नजानेर गरिएका दोषहरू पखालिन्छन्। त्यसो हुनाले कृष्ण भन्ने नाम मात्रै उच्चारण गर्ने बित्तिकै पनि प्रभु जनहरू ग्रह दशादिबाट मोक्ष हुने गर्दछ। त्यसो हुनाले हामी त आज हजुरका चरणारविन्दमा आइसकेका छौँ, चरणको स्पर्श पाइसक्यौँ, हजुरका मुखारविन्दलाई दर्शन गरिसक्यौँ, हस्तकमल हजुरका हामीले हाम्रा शरीरमा परिसकेको छ, आशीर्वचन हजुरको मिलिसकेको छ, बलको वाक्य हजुरले बोलेका मिठा वाणीहरू र अघि हजुरले मनलाई चोरेर पहिले लिइहाल्नुभयो। त्यो मन चोरेपछि हामी बसी खानु भएन परमात्मन। कोही गोपीहरू श्रृङ्गार गर्दै थियौँ, हामी श्रृङ्गारै छोडेर आयौँ। कोही गौ दोहन गर्दै थिए, त्यही काम छोडेर आए। कोही रसोईका कर्म गर्दै थिए, त्यो यस्तै छोडेर आए। कारण किन भन्दाखेरिमा अब आफ्नो परमात्मा परब्रह्म विभुको निमन्त्रणा आयो, आमन्त्रण भयो। बंसी ध्वनिद्वारा हजुरले हाम्रो मनलाई चोरेर लिनुभयो, हाम्रो मनलाई चोरेर लिनुभयो, आफ्नो दिव्यमय स्वरूपलाई दर्शन दिनका लागि हजुरले आमन्त्रण गर्नुभयो। भगवान ठिक छ, हामी हजुरका अगाडि आइसकेका छौँ। अब ती मुमुक्षु महामुनिजनले प्राप्त गर्न नसकेको, जनले बारम्बार परमात्मन हजुरका रसामृतहरू आस्वादन गरेर चरणारविन्दमा प्राप्त हुनका लागि गाह्रो भएको वस्तुलाई हामीले सहजै प्रकारद्वारा प्रभु प्राप्त गरिसकेका छौँ। तर यो पनि हाम्रो त्यसै प्राप्त भएको होइन। हामी बारम्बार जति कार्यहरू गर्दथ्यौँ परमात्मन, ती कार्यहरूमा हामीले गोविन्दको नाम उच्चारण गर्यौँ, गोपालको नाम उच्चारण गर्यौँ। जति जे कार्य गर्दछौँ त्यो कार्यमा केवल हजुरको नाम नै हामी राख्दछौँ। सर्वदा कार्य गर्दै जाँदाखेरि यो मुखारविन्दले गोविन्दका नाम उच्चारण भइरहे, एक एक काममा गोविन्द हजुर नै विनिमय गरेका छौँ, हजुरलाई नै हामीले सबै स्थानहरूमा नाम जप गरेका छौँ। यसैले हजुर सर्वदा हाम्रा आफन्त हुनुहुन्छ। हामीले आज बडो तपस्या गरेर प्राप्त नगर्ने वस्तु हामीले प्राप्त गरेका छौँ। हाम्रो जन्म मृत्यु वास्तवमा समाप्त भइसकेको छ। हजुरले आज्ञा भयो, जस्तो भए पनि राम्रो नराम्रो, दुसिलो दुर्भगो वृद्ध जडो रोग्य धनो विवाह, जस्तो जे भए पनि आफ्नो भाग्यले कमाएर ल्याएको स्वामी, उसका वचन उसको अधीनमा रहेर काम गर्नुपर्दछ भनेर हजुरले आज्ञा भयो। ठिक हो, विश्व ब्रह्माण्डका पति भनेको हजुर होइबक्सिन्छ। यसैले हजुरलाई जसले जसरी पुकार गर्दछन् हजुर त्यस्तै रूपमा प्रकट भइबक्सिन्छ।
यसैले परमात्मा प्राकृतिक जन्य यी जति पनि हाम्रा सम्बन्धहरू रहेका छन्, समाजहरू रहेका छन्, ती सबैका अन्तरात्मामा वासुदेव परावेदा, वासुदेव परामखा, वासुदेव परो योगो, वासुदेव परन्तपः। त्यो भगवान वासुदेव नै वासन त वासुदेवस्यं वासिद्यं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमस्तुते। त्यो वासुदेव भनेर राज गरिबक्सेको छ भनेर हामीले सर्वदा आफूभित्र रहेको ब्रह्म चैतन्य रूप आत्मालाई नमस्कार गर्दछौँ। त्यो वासुदेवलाई आज हामीले साक्षात भेट गरेका छौँ। आज हामीलाई यो जुन लागेको पनि हाम्रै लागि हो र यो जति शुभमय वस्तुहरूको दर्शन हजुरले गराइबक्सेको छ, यो हामीलाई दुःख नहोस् भनेर नै यो काम्य भावको सृष्टि गरिबक्सेको छ। हामी अब फर्किनेवाला छैनौँ परमात्मा, निश्चय गर्दछौँ, दृढ निश्चय गर्दछौँ कि हामी अब जगतमा फर्केर जानेवाला छैनौँ। जहाँ जे जे मिलाइबक्सनुपर्छ हजुरले मिलाउनुपर्छ, किनभने हजुर जगतलाई मिलाउने, दुःख सुखका सारा स्वभावहरू प्रदान गर्ने, जीवहरूलाई कल्याण प्रदान गर्ने, जीवहरूलाई ताडना दिने कालोस्मी काल पनि हजुरै हुनुहुन्छ, देवता पनि हजुरै हुनुहुन्छ र भगवान नारायण परमात्मा पनि हजुरै भइबक्सिन्छ। ब्रह्मा विष्णु महेश पनि हजुरै हुनुहुन्छ। त्यसो हुनाले सृष्टिकर्ता, पालनकर्ता, सम्पूर्ण प्राणीहरूलाई अन्तिममा संहार गर्नेवाला महारुद्र हजुरै भइबक्सिन्छ। त्यस्ता भगवान वासुदेव आज हाम्रो अगाडि हुनुहुन्छ। हे कृष्ण, अब हामी हजुरलाई छोडेर कहीँ जाँदैनौँ। सबैले भगवानलाई प्रतिज्ञा गरे। भगवानले विचार गरिबक्स्यो, ठिकै छ। भगवान विचार गरिबक्स्यो, सबैका घर घरमा जस्तो जस्तो प्रकारका कार्यहरू ती गोपीहरूले गर्दथे, भगवानका प्रेयसी ब्रजमामाहरूले सेवा गर्दथे, त्यो सेवामा आफैले अनेक रूपहरू धारण गरेर पाल्नुभयो। भगवान परमात्मा गोपी बन्नुभएको छ, गोपाल बन्नुभएको छ र सम्पूर्ण कार्यहरू सोही प्रकारले गर्न लाग्नु भएको छ। यो त भगवानको भगवानत्व किन भन्दा ती त्यागेर आएका भगवानमै मिलेका जनहरू फेरि फर्किनेवाला छैन। त्यसैले गोपाष्टमी भगवानले गोपी अनेक गोपीको रूप धारण गरेर आफ्ना आफ्ना जनहरूका अगाडि गएर लीला गर्न लाग्नुभयो। भगवान कहिले ब्रह्माजीले गौ लुकाउनुहुन्छ, अहङ्कारका कारणले ब्रह्मलोकमा लगेर गौ बाछाहरूसहित सबैलाई लुकाउनुहुन्छ। भगवान आफै गाई बन्नुभयो, भगवान आफै बाछा बन्नुभयो र सारा प्रकारका लीलाहरूमा ब्रह्माजीलाई अन्तिममा अहङ्कार भएको कुरा थाहा भयो र ब्रह्माजीले अनेक प्रकारद्वारा स्तुति गरेर भगवान हजुरको स्तुति गर्नुभएको छ। अहङ्कार जन्य जनहरूले भगवानलाई प्राप्त गर्न सक्दैनन् सज्जनहरू। त्यसैले शुकदेव स्वामीले आज्ञा भयो, हे राजन, अहङ्कारबाट रहित भएका निर्माल्य ती ब्रजबामाहरूले भगवानको एकाकार कथामृत रसास्वादन गर्दछन्। प्रभुका साथमा अनेक हाउ बिलाउ गर्न लागे, आनन्दले खुसी भएर रहन लागे। अनि विचार आयो, यी जगतमा भएका जति पनि नारीहरू छन् ती नारीहरूभन्दा हामी श्रेष्ठ छौँ भन्ने अहङ्कार आयो। भगवानले विचार गरिबक्स्यो, मेरा अगाडि बसेर मेरा जनहरूलाई, मेरा आफन्त भन्ने जनहरूलाई अहङ्कार आएपछि राम्रो हुँदैन, यो त तुरुन्तै मिलाइहाल्नु पर्दछ, यो अहङ्कारलाई हटाउन जरुरत छ भन्ठानेर भगवान श्री हरि प्रभुबाट श्री कृष्णचन्द्र देव प्रभु अलप हुनुभयो, विलय हुनुभयो, अथवा भगवान लुक्नुभयो। अहङ्कार जहाँ हुन्छ राजन, त्यो ठाउँमा पाइएको सुख पनि नष्ट हुँदै जान्छ। अहङ्कारले अँध्यारोतिर लिएर जान्छ, अहङ्कारले भएको सम्पदा सकाइदिन्छ, अहङ्कारले ब्रह्मभाव, परमात्मिक भाव, सत्सङ्गको भाव, माङ्गल्यमय निर्माल्य परमात्माको भावमा कुँडा फोहोर हालिदिन्छ।
परमात्माको भावमा फोहोर हालिदिन्छ। त्यसो हुनाले त्यो फोहोरले के गर्छ भन्दाखेरिमा हानि गर्छ। त्यो फोहोरले अनेक प्रकारका नोक्सानीहरू गर्ने गर्दछ। त्यसो हुनाले बारम्बार भगवानका भक्तहरू अहङ्कारबाट रहित हुनुपर्दछ। ब्रजभामाहरू आज अहङ्कारबाट रहित छन्। भगवानलाई प्राप्त गरे भगवानको सान्निध्यमा बस्न पाएर फुर्किएका ब्रजगोपीहरूका मनमा अहङ्कार आयो, भगवान अलप हुनुभयो। ब्रजभामाहरूले वरिपरि खोज्नुभयो, हे कृष्ण हजुर कहाँ हुनुहुन्छ, हे कृष्ण हजुर कहाँ हुनुहुन्छ? विरह दशामा सबै बोट वृक्षहरूलाई लता गुल्महरूलाई सोध्दै हिँड्नुभयो। गौ मातालाई सोध्नुभयो, तुलसी महारानीलाई सोध्नुभयो, तुलसी पिप्पललाई सोध्नु भएको छ, वटका वृक्षहरूलाई सोध्नु भएको छ। जुन जुन अग्ला वृक्षहरू छन् तिनीहरूलाई पनि जिज्ञासा गरेका छन्, किन तिमीहरू त अग्ला छौ नि, भगवान हाम्रा प्राण प्रियतम चित्त चोर कतै गएको देख्यौ तिमीहरूले भन्दछ। सबैले देख्यौ न भन्ने आवाज दिन्छ। वृन्देश्वरीले गोह देखाइदिनु भएको हुनाले वृन्देश्वरी तिम्रो जगतमा सर्वदा पूजा हुनेछ अनि आशीर्वचन प्राप्त भएको छ। विचार गर्नुभयो, अब धेरै टाढा पुगिसकेपछि एकान्तमा बसेर सारा स्थानमा खोजे, खोज्दाखेरि पाउन सकेन। हे यो कृष्ण कहाँ मात्रै गयो होला, बडो दुःख लाग्यो। हे राजन, पुकार गरे, जहाँ भए पनि फर्केर आउनुहोस् हे कृष्ण। अब कोही गोपाल बनेका छन् त कोही गोपिनी बनेका छन्, कोही भगवानका how लाउ बिलाउ अनेक प्रकारका गर्न लागेका छन्। राजन, भगवानले जुन लीलाहरू सुनाइबक्सेको थियो, गरेर देखाइबक्सेको थियो, यस्तै लीलाहरू गर्न लागे। उच्च आसनमा बसेर कोही गोपीहरूले बंसीनाद गर्न लाग्नुभयो, कसैले भगवानको जस्तै श्रृङ्गार गरेर म भगवान हुँ, म नारायण हुँ, म कृष्ण हुँ, म तिमीहरूको चित्त चोर आफ्नो हुँ, म तिम्रै कृष्ण प्यारा हुँ, म तिम्रै नैन तारा हुँ। यसरी हामी हाम्रा आँखाका ज्योति रूप परमात्मा आफ्ना जन नन्दको छोरा चौरे कहाँ गयो होला? किन जङ्गल जङ्गल जानु पर्यो? जङ्गल विशाल डरलाग्दो छ र यहाँ अनेक प्रकारका जङ्गली जन्तुहरूले भक्षण गर्न पनि सक्छन्। फेरि त्यति मात्र होइन, जङ्गलमा ठुला ठुला प्रकारका काँडाहरू, डरलाग्दा विषैला विषले भरिएका वृक्षहरू छन् अनि ती काँडाहरू छन्, तिनीहरूले त कोमल पाउहरूमा कति घोच्छ, किन जानु पर्यो? भगवान, यदि हामीले कुनै विघ्न पारेको भए, हामीलाई अहङ्कार आएको भए हामीलाई ताडना दिनुहोस्, बरु हामीलाई जिउँदै संस्कार गरिदिनुहोस् परमात्मन, किनभने हामीलाई दुःखका सागरमा नडुबाई बक्सियोस्। हे दया सागर, हजुरका अगाडि बसेर सर्वदा हामी आनन्दले रमण गरिरहन्छौँ। मङ्गल्यमय बल्गु वाक्य, हजुरका वाक्यहरू श्रवण गर्दछौँ। अब त्यो मङ्गलमय परमात्मन हजुर कहाँ जानुभयो? हुन त अस्ति त बन्सी बजाई बजाइकन आओ आओ भनेर बोलाउनु हुन्थ्यो नि, आइसकेपछि फेरि यस्तो दुःख किन दिनुपर्ने? सज्जनहरू, भगवानले भक्तलाई अनेक प्रकारका स्थानहरूमा अहङ्कार रहित बन्नुपर्दछ, सिद्धि प्राप्त हुन्छ। सिद्धि प्राप्त भएपछि, भजनमा सिद्धि आएपछि जनहरूलाई अहङ्कार प्राप्त हुन्छ। भजनबाट दिव्यमय कर्म गर्दा गर्दै सिद्धि प्राप्त भएपछि ऐश्वर्य प्राप्त हुन्छ। ऐश्वर्य प्राप्त भएपछि परमात्माको दिव्यतालाई भुलेर अहङ्कारको बाटोतिर लाग्दछ। सतोमय बाटोलाई बिर्सेर अहङ्कारको बाटोतिर आलोकित हुँदछ। तर यो प्रभुका लागि स्वीकार्य छैन। सम्पदाको अर्थ हो शुद्ध बुद्ध नित्य मुक्त भएर भगवानको चरणारविन्दको चिन्तन गर्नु, भगवानका मङ्गल्यमय गुणहरूको गान गर्नु, भगवान परमात्माको बारम्बार आश्रय लिएर ब्रह्मतत्त्व विभूषक स्वीकार गर्नु यो नै जीवनको परम लाभ हो। कल्याणमय जनहरूले गर्नुपर्ने प्रमुख कार्य नै यही हो। भगवानले आज्ञा भएको छ, जन मात्रले नघट त उद्भव प्रकृति पुरुष योर जय, अथवा परमात्माको प्राप्त भएपछि जय आफै हुन्छ। प्रकृतिको सङ्ग्रहले जय हुन सक्दैन। किन भन्दा त्यसमा प्रकाशित रूप छैन, चैतन्य रूप छैन। जुन वस्तुमा चैतन्य छैन त्यो प्रकाशित कसरी त्यसले गर्न सक्छ? त्यो जीव प्रकाशित कसरी हुन सक्छ? हुनै सक्दैन। त्यसो हुनाले कृपा गरेर सज्जनहरू बारम्बार भगवान परब्रह्म परमात्माको यसको यहाँ गान गर्नुपर्दछ, ऐश्वर्य आदि वस्तुहरूको गान गर्नुपर्दछ, मङ्गल्यमय स्वरूपहरूको बारम्बार स्तुति गर्नुपर्दछ। यही नै कल्याणमय हुन्छ। ब्रजबामाहरूले पुकार गरे, कतै पनि देखिन्न। हे राजन, उनीहरूले विचार गरे हामीले सबैतिर खोज्यौँ, त्यो परमात्मालाई पाउन सकेनौँ। हाम्रा आत्मरूप नटखट नन्द किशोरलाई हामीले प्राप्त गर्न सकेनौँ। अब जसरी हुन्छ सबैजना एक ठाउँमा बसेर आफ्ना युथ युथ बनाएर बस्ने यमुनाका पुलिनमा र हामी पाठ गर्दछौँ। यति गरिसक्दा पनि, पुकारा गरिसक्दा पनि यदि त्यो परमात्मा नन्दको छोरा चौरे चौरादिगण्यम शरणम प्रपद्ये, चोरको राजा यदि आएन भने हामीले यो शरीरलाई कृष्ण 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 भन्दै नाम उच्चारण गर्दै यो शरीर यमुनामा प्रवाहित गरिदिन्छौँ। अनि कहिले जङ्गलबाट आउँदाखेरि यो नौका रहेछ भनेर पार गरेर हामीलाई खोज्दै खोज्दै आओस् न। त्यो दिन नन्दको छोरा जब आउँदछ अनि त्यो समयमा दुःख अनेक प्रकारका कार्यहरू यहाँ के हुन सक्छन् र? यहाँ कुनै पनि कार्यहरू हुन सक्दैन। ब्रह्मादि वस्तुहरूको स्वभाव यहाँ बन्न सक्दैन। एकाकार आनन्द र परमात्माका मङ्गलकारी स्वभाव नै जीवहरूका परम कल्याणका विषय हुन्। आनन्दका विषयका स्वरूपभूत वस्तुहरू हुन्। ब्रजबामाहरू हे राजन आनन्दसँगले बसे र उनीहरूले जुन विरह दशामा रहेर आफ्नो भाव प्रस्तुत गरे, यसलाई गोपीका स्तुति भनिएको छ। ब्रज खुल्यो सखे जन्मदा तिमी, गान सुरु गरे। भगवान, जति बेर यो ब्रजमण्डलमा हजुर सवारी भइबक्स्यो, यति बेरैदेखि यो ब्रजमण्डल पावन भइसकेको छ। आउने रे भन्दाखेरि नै यो उज्यालो भइसकेको छ। परमात्माको अवतार हुन्छ रे मधुपुरीमा, कंस कारागारमा भन्ने बित्तिकै यो ठाउँ आफै शुद्ध बुद्ध नित्यमुक्त चिनगारीहरू अथवा सम्पूर्ण माटोहरू पनि मणिमय भएको छ। हे भगवान, त्यसो हुनाले बारम्बार हामी हजुरको चरणारविन्दको चिन्तन गर्दछौँ र त्यो चरणारविन्दमा मन लागोस्। यो ब्रज त्यति नै बेर देख पूजनीय भयो। ब्रज भन्ने अर्थले यो दिव्यमय भगवान परमात्मा भक्त र भगवानको मिलन भएको दिव्यमय सिद्ध भूमि हो, तपस्थली हो। ठुला ठुला तपस्वी मनस्वीहरूले यहाँ आएर शिर झुकाएर प्रणाम गरेपछि वेदान्तहरू सारा प्राप्त हुन्छन्। ज्ञानको पनि महाज्ञान प्राप्त हुने यो ब्रज हो। त्यसैले भगवान त्यति बेरैदेखि यो पावन भएको छ। जति बेर प्रबोधानन्द महासरस्वतीज्यूद्वारा वृन्दावनमा आएर भङ्गीलाई प्रश्न गर्नुभएको छ, भङ्गीले प्रश्न उत्तर गर्ने काम छैन। तपाईँ ज्ञानी हुनुहुन्छ भने ज्ञान तपाईँको ठाउँमा राख्नुहोस्। तपाईँ बडा शिष्यहरूको गुरु हुनुहुन्छ भने तपाईँका शिष्यहरूसहित तपाईँ अहङ्कारीहरू बाहिर बस्नुहोस्। यहाँ त प्रश्न उत्तर गर्न छोडेर राधे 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 भनेर नाम उच्चारण गर्नुहोस् भनेर ब्रजमा नाली सफा गर्ने मेहत्तर अथवा भङ्गीले यस्तो उत्तर दिनुभएको छ। यहाँ तर्क वितर्क होइन, यहाँ ठुला ठुला धर्मशास्त्रहरूको विवेचन होइन, वेद वेदाङ्गहरूको विषय होइन। यहाँ त त्यसबाट पनि पाकेको फल गलक्क गिलो भएको सुगन्धले भरिएको फल मात्रै यहाँ छ। यहाँ आएर कुनै प्रकारका अनुष्ठानहरू सिद्ध गरिरहन जरुरत छैन। यहाँ टेक्नु नै आफै सिद्ध हुन्छ परमात्मा। किनभने हजुर यो ठाउँमा पारिबक्सेको छ, जहाँ भगवानका चरणारविन्द परिसके, जहाँ भक्त र भगवानको मिलन भइसक्यो, जहाँ भगवानका दिव्यमय नेत्र पटलहरूले यी सारा प्राकृतिक सौन्दर्यहरूलाई प्रभुले दर्शन दिइसकिबक्स्यो, हेरिसकिबक्स्यो, त्यो प्रकृति यहाँको सम्पूर्ण प्रकृतिको होइन, यो त देवताहरूद्वारा पनि पूजनीय प्राप्त गर्न दुर्लभ ब्रजमण्डल हजुरको आगमनसँगै यो दिव्य भइसक्यो। हामी सबै पावन भइसक्यौँ परमात्मन भनेर उनीहरूले जुन गीत भगवान भाव दशामा रहेर आफ्नो विरह दशामा जुन गीत गाए, भगवानको आवाहन गरे, आउनका लागि भगवान सवारी भइबक्स्योस्, दर्शन दिइबक्स्योस् भनेर पुकार गरे। यसै स्तोत्रको नाम गोपीका स्तुति हो। यो प्रसङ्ग हजुरले क्रमशः अगाडि श्रवण गरिबक्सिनेछ। आजलाई प्रसङ्गमति यहाँ पूर्ण गरौँ। हरि ओम तत्सत्। जय श्री राधे। जय जय राधा रमण हरि बोल। जय जय राधा रमण हरि बोल। जय जय राधा रमण हरि बोल। राधा रमण लाल की जय। जय जय श्री राधे श्याम।